सञ्चारका केही विद्वानहरूले समाचारको परिभाषा दिँदै भनेका छन्, जे मिडियाले दिन्छ त्यही समाचार हो। मिडिया खबरका प्रमुख स्रोत हुन्। आम रूपमा भन्दा अझै पनि नागरिकहरू मिडियाले समाचार सम्प्रेषण गरेको विषयमा मात्रै थाहा पाउँछन्। मिडियाले नदिएको सूचनाबारे भने उनीहरूलाई थाहा पाउन मुस्किल नै पर्छ। मिडियाका समाचार पस्कने आफ्नै शैली हुन्छन्। समाचारको प्राथमिकता पनि भिन्न भिन्न हुन्छन्। तर कुनै विषय यस्ता हुन्छन् जुन जस्तोसुकै पृथक प्राथमिकता राख्ने मिडिया भए पनि त्यसलाई कभर गर्छन्, नागरिकलाई सुसूचित गर्छन्। काठमाडौँ महानगरपालिकाले बजारमा उपलब्ध खाद्य पदार्थको गुणस्तर चेकजाँच गर्ने क्रममा चौधरी समूहले उत्पादन गर्ने वाइवाई चाउचाउमा खराबी भएको भेटायो। महानगरले गत वैशाख 2 गते पसल अनुगमन गर्ने क्रममा काठमाडौँको सरस्वती नगरमा रहेको एक किराना पसलबाट कमर्सल गुणस्तरको चाउचाउ जफत गर्यो। हेर्दा नै खैरो रङको चाउचाउमा गाढा खैरो र काला धब्बाहरू थिए। महानगरले जफत गरिएको मध्येबाट 150 ग्राम नमुना चाउचाउ परीक्षणका लागि प्रयोगशाला पठायो। प्रयोगशालामा दिइएको नमुनाको रिपोर्ट प्राप्त भएपछि महानगरले बिहिबार त्यसलाई सार्वजनिक गर्यो। प्रयोगशाला रिपोर्ट अनुसार चाउचाउमा एसिड भ्यालु 13.934 रहेको देखियो, तर यसको भ्यालु 1 भन्दा बढी हुनु हुँदैन। प्रयोगशालाको परीक्षणबाटै चाउचाउ गुणस्तरहीन भएको पत्ता लागेपछि महानगरले चौधरी समूहलाई 2 लाख रुपैयाँ जरिवाना गरेको छ। उक्त जरिवाना 7 दिनभित्र चौधरी समूहले बुझाउनु पर्नेछ। त्यस्तै ब्याच नम्बर AL/YL23 भएको सम्पूर्ण चाउचाउ बजारबाट फिर्ता लैजानुपर्नेछ। खाद्य प्राविधिक अनिल बस्नेतका अनुसार कम गुणस्तर भएको यस्तो चाउचाउ प्रयोग गर्दा क्यान्सर लगायत घातक रोग लाग्ने सम्भावना हुन्छ। सुरुमा चर्चा गरिए झैँ यो विषय जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिएकाले मिडियाले यसलाई निकै प्राथमिकता दिनुपर्थ्यो। तर नेपालका प्रमुख मिडियाले यसलाई अनदेखा गरे, नागरिक समक्ष यो विषयलाई ल्याएनन्। अनलाइन खबर.कमलाई छाड्ने हो भने ठुला र प्रभावशाली भनिएका अरू कुनै पनि अनलाइन पत्र पत्रिका र टेलिभिजनले यसलाई कभरसम्म गरेनन्। अनलाइन खबरले महानगरले प्रेषित गरेको सूचनाकै आधारमा सामान्य समाचार बनायो, त्यसपछि कुनै पनि फलोअप समाचार भने छापेन। आफ्ना रुचिका विषय निकै प्रखरताका साथ छाप्ने कान्तिपुर दैनिकले छापा र अनलाइन दुवै माध्यममा यसबारे कुनै समाचार नै बनाएन। अर्को प्रभावशाली अनलाइन सेतोपाटीले पनि यसलाई पुरै अनदेखा गर्यो। नागरिक पत्रिकाले पनि यसको सामान्य न्युज समेत कभर गरेन। अन्नपूर्ण दैनिक र नयाँ पत्रिका दैनिकले पनि यसलाई बिर्सिए झैँ गरे। हिमालयन टाइम्सले पनि यसलाई अनदेखा गर्यो। सरकारी अखबार गोरखापत्र पनि यो विषयमा अन्य मिडियाभन्दा पृथक देखिएन। सरकारी सञ्चार माध्यम भए पनि उसले नागरिकप्रतिको आफ्नो दायित्व पूरा गरेन। स्पष्ट थाहा हुने विषय हो कि नेपालका प्रमुख सञ्चार माध्यमको आर्थिक उपार्जनको प्रमुख स्रोत मुख्य आर्थिक घरानाहरू नै हुन्। त्यसमा चौधरी समूह प्रमुख हो। मिडियाले उनीहरूको विज्ञापन प्रकाशन प्रसारण गरे बापत रकम लिन्छन्। पत्रकारिताको कुनै पनि सिद्धान्तले विज्ञापन लिएका आर्थिक घरानाबारे आलोचनात्मक समाचार छाप्नु हुँदैन भन्दैन। बरु विज्ञापनको नाममा नागरिकलाई सही सूचना दिने आफ्नो दायित्व मिडियाले भुल्नु हुँदैन भनेर पत्रकारिताको सिद्धान्तले सिकाउँछ। तर नेपाली मिडियामा आफूलाई विज्ञापन उपलब्ध गराउने विरुद्ध कुनै पनि आलोचनात्मक समाचार नछाप्ने एकखाले राष्ट्रिय सहमति नै बनिसकेको जस्तो यसले देखाएको छ।